माया त यस्तो होस्, टिकटकमा दर्शकलाई मनोरञ्जन गराउने यो जोडीलाई देख्दा सबैले भन्थे, तर कसलाई थाहा थियो र यो हँसिलो जोडीको जीवनमा पीडाको कालो बादल मडारिँदै थियो भनेर। कलियुगका मुना मदन अब कहिल्यै नभेटिने गरी छुटिएका छन्। साँचो मायाको एउटा उदाहरण जसले जीवनको अन्तिम क्षणसम्म पनि साथ छोडेनन्। बर्दिया बढियाताल गाउँपालिकाको राजातालमा बस्ने बिबेक पंगेनी र सिर्जना सुवेदी एउटै विद्यालयमा पढ्थे। विवेक 10मा अनि सिर्जना 9 कक्षामा। 4 किलोमिटरको दूरीमा घर भएका यी दुईको प्रेमकथा फेसबुकबाट सुरु भयो। बिस्तारै उनीहरूले एकअर्कालाई बुझ्न थाले। एक वर्षपछि विवेकको प्रेम प्रस्ताव सृजनाले स्वीकार गरिन्। उनीहरूले सँगसँगै जिउने कसम खाएका थिए। 6 वर्षसम्म उनीहरूले आफ्नो प्रेम दुनियाँबाट लुकाएर राखे। विवाह हुनुभन्दा केही समय अगाडि मात्र उनीहरूले परिवारलाई आफ्नो प्रेमको बारेमा थाहा दिएका थिए। 4.5 वर्ष अघि उनीहरूको प्रेम विवाह बन्धनमा बाँधियो। दुवैजना एकदमै खुसी थिए। विवाहपछि उनीहरूको खुसी देखेर सबैले भन्थे, माया त यस्तो होस्। एक दिन दुवैले सँगै नाचेको भिडियो टिकटकमा हाले। त्यो भिडियो भाइरल नै भयो, धेरैले रुचाए। श्रीमतीको नृत्य कपी गर्न खोज्दै गरेका विवेकको नाच्ने शैलीले धेरैलाई हँसाउँथ्यो, तर उनीहरूको खुसी धेरै दिनसम्म टिक्नै पाएन। पढाइमा अब्बल विवेक 2079 सालमा फुल स्कलरसिपमा पढ्नका लागि अमेरिका पुगेका थिए। उनी भौतिक शास्त्रमा PhD गर्दै थिए। तर मिठो सपना बुनेर अमेरिकाको यात्रा तय गरेका यी जोडीले भविष्य बनाउन होइन, भविष्यको लागि आयु लम्ब्याउन भगवानसँग गुहार मागिरहनु पर्यो। उनीहरूको जिन्दगीमा वज्रपातको वर्षा तबदेखि सुरु भयो जब विवेकले आफूलाई जन्म दिने आमा गुमाए। विवेक अमेरिका गएको 5 महिना नबित्दै पार्किन्सन्स रोगबाट लडिरहेकी आमाको मृत्यु भयो। आमाको निधनपछि विवेक नेपाल फर्किए, काजक्रिया सकाए अनि फेरि अमेरिका फर्कने तयारी गर्न थाले। तर लेखान्तले अर्कै खेल खेलिरहेको थियो। त्यही समय विवेकको स्वास्थ्यमा समस्या देखियो। विवेक बेला बेला बेहोस भइरहेका थिए। आमाको काजक्रिया सकेको केही दिनमै उनीहरू अमेरिका उड्ने नै वाला थिए। फ्लाइटको ठिक अघिल्लो दिन विवेकलाई स्वास्थ्य परीक्षणका लागि अस्पताल लगियो। अस्पतालको एउटा रिपोर्टले उनीहरूको जिन्दगी नै तहस नहस बनाइदियो। रिपोर्टमा विवेकलाई ब्रेन क्यान्सर देखियो, त्यो पनि चौथो स्टेज। आमाको मृत्युको पीडा कम हुन नपाउँदै उनलाई आफ्नै मृत्युले बोलाइरहेको थियो। सिर्जना र विवेकको सबै सपना त्यहीँ चकनाचुर भयो। दुवैको हिम्मत टुटिसकेको थियो। केही सोच्न सक्ने अवस्थामै थिएनन् दुवै। रातभरि रोएर बसे। अब हामी रोएर हुँदैन, रोगसँग लड्नुपर्छ जस्तो लाग्यो। चाहे जे होस्, जस्तो सुकै परिस्थिति आओस्, दुवै मिलेर सामना गरौँला भन्दै सृजनाले विवेकलाई हौसला दिइरहिन्। सुविधा सम्पन्न स्थानमा उपचार गराउन सके ज्यान बाँच्थ्यो कि भन्ने आशा लिएर अमेरिकाको अस्पताल पुग्छन् र आकस्मिक सेवामा विवेकको उपचार सुरु गरिन्छ। त्यहीँबाट सुरु हुन्छ उनीहरूको जिन्दगीको सबैभन्दा दर्दनाक अध्याय। चिकित्सकले भनिसकेका थिए विवेकसँग मात्र अब 6 महिना समय छ। सृजनाले विवेकलाई सबै ठिक हुन्छ भन्दै हौसला दिइरहिन्। पहिलो महिनै उनी दुईवटा अपरेसनबाट गुज्रिनु पर्यो। विवेकको धेरै पटक पीडादायी मेजर सर्जरीहरू भए। पहिलो पटकको अपरेसन गर्न ढोकाबाट भित्र जाँदै गर्दा विवेकले भनेका थिए, म यो कोठाबाट सकुशल फर्किएँ भने सँगै राराताल घुम्न जाउँला है। विवेकको शरीर बिस्तारै कमजोर हुँदै थियो। टिकटक भिडियोमा आफ्नी श्रीमतीसँग जानी नजानी नाच्ने विवेक अब सकी नसकी अलि अलि हिँड्न मात्र सक्ने भएका थिए। विवेकको हँसिलो अनुहार अब अस्पतालको बेडको एउटा कुनामा निराश देखिन थाल्यो। सुन्निएको शरीर, जिउभरि मेसिन र पाइपहरू, जसको सहारामा उनी बाँकी जीवन काट्नेवाला थिए। तर सृजनाको हौसलाले कहिल्यै हार खाएन। अस्पतालमा थलिरहेका आफ्ना श्रीमानका लागि फूल लिएर मुस्कुराउँदै आउँथिन् उनी। विवेकको काँधमा शिर राखेर उनी एकटकले हेरिरहन्थिन्। विवेकको हिम्मत बनेर, उनको खुसीको वाहक बनेर। सुताउने, उठाउने, खाना खुवाइदिने, सरसफाई गरिदिनेसम्म सृजनाले उनको साथ कहिल्यै छोडिनन्। सहनै नसकिने गरी पीडाले पोल्दा उनी विवेकको अङ्गालोमा बाँधिएर रोइदिन्थिन् अनि एकैछिनमा आँसु पुस्दै मलिन अनुहार र अलिकति आशाले भरिएको मन्द मुस्कानले विवेकलाई हेर्थिन्। बाहिर डुलाउन लैजाँदा उनको शिरमा फूल सिउरिदिन्थिन्। लाग्थ्यो उनीहरूको जोडी कहिल्यै छुट्टिने छैन। हे दैव, मेरो पुकार सुनिदेऊ भनी मन्दिरको ढोका ढकढक्याउँथिन् उनी। तर दैवको लेखान्त कसले पो मेट्न सक्छ र?
उदास आँखाले हेरिरहेका विवेकलाई विश्वास राख माया, तिमी मुस्कुराउने दिन पनि आउनेछ भन्दै आश्वासन दिइरहन्थिन्। अङ्कमाल गरेर फुलै फुलको बगैँचामा हिँडिरहँदा विवेक एकछिनका लागि आफ्नो नजिक आउँदै गरेको मृत्यु नै बिर्सिदिन्थे। तर भन्छन् नि, खराब समयले मानिसलाई खुलेर श्वास फेर्न पनि दिँदैन। परदेशमा क्यान्सरसँग लडिरहेका विवेकलाई 2081 भाद्र 25 गते अर्को वज्रपात पर्यो। केही वर्ष अघि मात्र आमा गुमाएका उनले 4 महिना अघि मात्र आफ्ना भाइ पनि गुमाए। उनका भाइ विपिन पंगेनीको मोटरसाइकल दुर्घटनामा परी मृत्यु हुन्छ। उता विवेकको स्वास्थ्य अवस्था झनै बिग्रदै गएको थियो। उनलाई सुताउन उठाउन अब कसैको सहारा चाहिने भइसकेको थियो। उनी भन्छन्, तिमी त नाच्न रमाउन खुसी हुनै भुल्यौ। मैले भने, ल यता हेर माया, यो पल तिम्रो एक मुस्कानका लागि। यसो भन्दै सृजना विवेकलाई भुल्याउने अनेक कोसिस गरिरहन्थिन्। लाग्थ्यो विवेकको पीडा उनीहरूले एकअर्कामा बाँडेर बाँचिरहेका छन्। सृजनाका अनिदा रातहरूले विवेक बाँचिरहने सपना देख्थे। उनलाई पीडाको त्यो प्रत्येक पलमा खुसी खोज्ने बानी नै परिसकेको थियो। क्यान्सरसँग जुधिरहेका आफ्ना श्रीमानको पीडा महसुस गर्न उनले स्त्री जातिको सुन्दरता लामो कपाल टुक्रा टुक्रा पारिदिइन्, जसरी उनको हृदय टुक्रिरहेको थियो। उनले अस्पतालको बेडमा लडिरहेका आफ्ना पतिको स्याहार सुसार गर्ने, हँसाउने, खेलाउने, घुमाउने गरिरहिन् र त्यसमै आफ्ना जिन्दगीका खुसीहरू खोजिरहिन्। अस्पतालका कति बिरामीले उनीहरूबाट हौसला लिए। दुःख र पीडामा वेदना बटुलेर मात्र होइन, उनीहरू जस्तै एकअर्काको सहारा बनेर पनि त जीवन जिउन सकिन्छ। मृत्यु सबैको निश्चित नै हुन्छ, तर विवेकको मृत्यु धेरै नजिक थियो। उनी यस्तो रोगसँग लडिरहेका थिए जसले उनीहरू दुवैलाई खुलेर हाँस्न पनि दिएको थिएन। चौथो चरणको ब्रेन क्यान्सर आफैमा पीडादायी रोग हो। यसले रोग लाग्नेलाई जति पीडा दिन्छ त्यति नै पीडा उसका आफन्तहरूलाई पनि। पतिले छिटै संसार छोड्दैछन् भन्ने जान्दा जान्दै सृजनाले कहिले विवेकको हौसलामा आँच आउन दिइनन्। सृजनाको माया र स्नेहले विवेकको मृत्यु केही पछाडि धकेलिदियो। उनको यही त्यागले सामाजिक सञ्जालमा करुणाको वर्षा नै गराइदियो। उनीहरूको यो प्रेम देख्नेहरूमध्ये सायदै कोही थिए होलान् जसले विवेकको लामो आयुको कामना नगरेका हुन्। उनीहरूको फोटो भिडियो राखेर टिकटक प्रयोगकर्ताहरूले उनीहरूको प्रेमको धुन गुन्जाइरहेका छन्। हरेक रातसँगै छोटिँदै गएको पतिको जिन्दगीलाई उनी सकेसम्म सजिलो अनि खुसी बनाउन खोजिरहेकी थिइन्। तर 2081 पौष 3 गते जिन्दगी र मृत्युसँग लडिरहेका विवेकले यो संसार छोडे। सृजनाले आफ्नो मुटुको टुक्रा गुमाइन्। म रिसाएँ भने विवेकलाई फकाउन पनि आउँदैन, आफै फकिनुपर्छ भन्ने तिनै सृजना आज श्रीमानको वियोगको आँसु आफै पुछिरहेकी छिन्। विवेक र सृजनाको गहिरो प्रेमले दुनियाँलाई देखाइदियो कि माया भनेको केवल खुसीको साथी मात्र होइन, दुःखको साथी पनि हो। र कहिलेकाहीँ मायाको सबैभन्दा ठूलो परीक्षा तब हुन्छ जब तपाईले आफ्नो प्रेमलाई विदा गर्नुपर्छ, तर त्यो मायालाई सधैँभरि मुटुमा बोकेर हिँड्नुपर्छ। आज सृजना एक्लै छिन्, तर उनको र विवेकको माया अमर छ। उनीहरूको प्रेमकथा सामाजिक सञ्जालमा अझै गुन्जिरहन्छ एउटा उदाहरणको रूपमा। हार्दिक श्रद्धाञ्जली बिबेक पंगेनी।